बसिरहेको छ क्या हामी।
मैले भन्न खोजेको चाहिँ डाइरेक्ट उसलाई नै तोकेर उसलाई नै नोटिस गरेर भन्दाखेरि चाहिँ अब रुममा त ऊ मात्रै थिएन नि त, अरू अरू पनि थियो नि
होइन, पर्स त
होइन, त्यो त्यस्तो होइन,
त होइन।
उसको हातमा थियो नि त। अनि पर्स उसको हातमा भएपछि उसले हो भनेर हामीले त्यो गरे त।
पर्स उसले समात्या भएर पो भने त उसलाई।
अब क्यामेरा, सिसी क्यामेरा लगाएर उसलाई मतलब समाउने तरिकाले गरेर हामीले गर्नु सकिएन। अब हातमा, उसको हातमा चाहिँ यो पर्स भएपछि त अनि कसले लग्यो भनेर भन्ने।
पर्स उसले भेटेर पर्स उसले दिएपछि तिमीले निकाले कि भन्ने कुरा मात्रै हो क्या।
अब तिमी पनि उसकै पक्ष लिन्छौ कि तिमीले पनि अब त्यो बिचमा मिलेको हुनसक्छ।
त्यसो त कुरै नगर्नु।
हेलो एभ्रिवान, नमस्ते, welcome back my YouTube channel. आज पनि तपाईँहरूलाई स्वागत गर्छु मेरो अर्को भिडियोमा। आज चाहिँ मेरै रुमको साथीलाई चाहिँ प्र्याङ्क गर्न गइरहेछौँ यहाँ दाइसँग मिलेर।
हेलो गाइज, हामी आज भाइलाई चाहिँ प्र्याङ्क गर्ने विचार गरिरहेको छौँ होइन। हामीसँगै सुत्छ भाइ चाहिँ।
आज चाहिँ अघिल्लो हप्ता चाहिँ मैले पर्स चाहिँ ऊ भाइलाई दिइरहेको थिएँ, अनि पैसा पनि याद गरेर चाहिँ कति रहेछ भनेर।
अब कस्तो हुन्छ होइन,
आज चाहिँ त्यो पैसा पर्समा चाहिँ पैसा छैन भनेर चाहिँ हामी प्र्याङ्क गर्न गइरहेछौँ।
प्र्याङ्क गर्न गइरहेको छौँ हामी चाहिँ।
तिमीले चोरेछौ फल्ना यता यता भनेर चाहिँ हामीले प्र्याङ्क गर्छौँ।
कस्तो हुन्छ तपाईँहरूले हेर्नु होला होइन।
रिएक्सन कस्तो आउँछ भिडियो अन्तिमसम्म हेर्नु होला।
रियाक्सन तपाईँहरूले कस्तो हुन्छ हामीलाई पनि थाहा छैन, रियाक्सन कस्तो आउँछ होइन।
यदि तपाईँहरूलाई
भाइ चाहिँ रिसाउने होला लास्टै होइन, किनभने चोरको ब्लेम लाउँदाखेरि चाहिँ गाह्रो हुन्छ नि त होइन। कस्तो रियाक्सन आउँछ तपाईँहरू चाहिँ हेर्नुहोस्। अनि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस्।
अनि भिडियो तपाईँहरूलाई मन पर्यो भने लाइक गर्नुहोला र भिडियोको कुन पार्ट चाहिँ तपाईँहरूलाई मन पर्यो र आगामी दिनहरूमा कस्तो प्र्याङ्क गर्दा चाहिँ तपाईँहरूलाई राम्रो लाग्छ कमेन्ट मार्फत भन्नुहोला। र यदि अहिलेसम्म पनि मेरो यो युट्युब च्यानल राम्रो जीवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज प्लिज सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनु होला।
सब्सक्राइब गर्नुहोस् है, सब्सक्राइब गरिदिनुहोस्।
आगामी दिनहरूमा यस्तै यस्तै प्र्याङ्क भिडियो र भ्लग भिडियो साथै अरू अरू भिडियोहरू पनि राम्रो राम्रो भिडियोहरू आउनेछ, साथ दिनुहोला।
तपाईँहरूले चाहिँ हेरेर साथ दिनुहोस् होइन। तपाईँहरूको साथ बिना चाहिँ अधुरो छ हाम्रो युट्युब च्यानल होइन। माया गर्नुहोस्, हामी सिक्दैछौँ, भर्खरै लागिरहेछौँ होइन। कस्तो प्र्याङ्क गर्दाखेरि कसरी चाहिँ जाने भन्ने आज एककिन हामीलाई थाहा छैन। तपाईँहरूले चाहिँ भन्नुहोस्, कमेन्टमा लेख्नुहोस्, यस्तो खालको भिडियो बनाउनुहोस् भन्नुहोस्, हामी त्यस्तै खालको भिडियोहरू बनाउनेछौँ है।
अब चाहिँ लाग्छौँ आजको प्र्याङ्कतर्फ।
सब्सक्राइब गर्नुहोस्, वाच गर्नुहोस् होइन। वाच गरेर कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोस् है त साथीहरू।
के हो?
भाइ, जस्तै तिमीलाई मैले यो पर्स छोडिरहेको थिएँ, यहाँ 50,000 पैसा छ नि त, कि तिमीले निकाल्यो हो कि के आज सिधै दिइरहेको रहेछ?
कहिले मलाई छोड्नु भएको थियो? म त वास्तै लाग्दैन।
अनि हिजो अस्ति अनि को हप्ता हामी बाहिर जाँदाखेरि छोडिरहेको थियो तिमीले, अनि पैसा छैन नि त।
पर्स छोड्नु भएको के जस्तो?
होइन, पर्स छोडिरहेको थिएँ अनि पैसा कति हजार मात्रै छ भन्दै थियो तिमीले, अनि
मलाई त छोड्नु भएको थिएन त पर्स त नि।
कस्तो थिएन
पर्स छोड्नु भएको थिएन।
पर्स त्यहाँदेखि अनि तिमीले आरसीले ल्याइदियो भनेर त्यहाँ पैसा छ भन्ने
त्यो त आदर्शले ल्याएको, तपाईँले छोड्नु भएको होइन नि त। त्यो त आदर्शले बाटोमा भेटेर ल्याएको।
ल्याएको, तर पनि त तिमीले यहाँनिर अनि पर्स हेरेर अनि पैसा
ल्याएको, त्यसपछि आदर्शले मलाई दिएको। त्यसपछि पैसा मैले गन्ती गर्दाखेरि 50,000 थिएन। त्यसपछि मैले तपाईँलाई सोधेँ होइन नि त,
अनि यहाँ छैन त, मैले 50,000को नोट त निकालेर ल्याएको थिएँ
मलाई थाहा छैन त्यो त, के थाहा मलाई।
म त। यार यो के हो यार, साथीभाइहरू खै
अस्ति पनि मैले भनेको होइन र, तपाईँहरूले त नि हेर्नु भएको थियो तपाईँले पनि पैसा पर्समा।
कस्तो कुरा गरेको। अनि अब यहाँ 50,000 मसँग यहाँनिर पर्समा भएको एक्स्ट्रा पैसै त छैन। अनि यहाँ
कस्तो कुरा हुनु हो? अस्ति नै मैले भनिसकेँ तपाईँलाई छैन पैसा कति हो भनेर, कति थियो पैसा भनेर, पैसा पर्स ल्याएको भनेर।
होइन भन्यो कि तर होइन त्यो अब त्यतिखेर त्यो थाहा थिएन। अनि मैले त्यहाँनिर ब्यालेन्स हेर्दाखेरि छैन अहिले, त्यतिखेर निकालेर रहेछु। तिमीले 50,000 एक्स्ट्रा भएको पनि राखे हो कि बा तिमीले लुकाएको कि, यस्तो खालको साथीहरू त मैले त देखाएको पनि थिइनँ यार।
होइन, अस्ति नै मैले भनेको थिएँ नि त, तपाईँको पैसा कति थियो, यति छ पैसा पर्स आदर्शले ल्याएको छ भनेर तपाईँले अस्ति सुनाएको थियो कि थिएन?
सँगै बस्ने भएपछि त्यस्तो गर्नु हुँदैन होइन।
होइन थियो तर होइन मसँग एक्स्ट्रा पैसा मैले निकालेर रहेछु त्यहाँनिर, अहिले मात्रै थाहा भयो होइन।
तपाईँले भन्नु त।
अब अहिले यहाँ पर्समा छैन। अब तिमीले त्यसरी लुकाएर गऱ्यौ कि बा होइन त्यस्तो नियतले गऱ्यौ बा यहाँ पर्स कहाँ हराएको? अब तिमीले हातमा यो मेरो पर्स भएको
जिस्केको हो भने दिँदा हुन्छ होइन, त्यस्तो गर्नु हुँदैन।
होइन, अब कसरी जिस्किनु, म जिस्केको छैन, म रियल भन्दैछु होइन। त्यसो भए अर्कोको पैसा किन निकाल्नु, त्यो पनि सँगै बसेको दाइहरूको किन निकाल्नु?
होइन
मैले त्यसो निकालेको छैन होइन।
होइन तिमीले होइन किन भन्दा यो पर्स चाहिँ तिम्रो हातमा थियो र त्यही भएर भने। अब तिमीले कस्तो लुकाएको छ नि भन्नु पाइएन कि अब आलसीले चाहिँ कि अब उसले निकाले हुनुपर्छ कि तिमीले दुईजनामा एकजना निकाले हुनुपर्छ।
मेरो हातमा थियो तर मैले पैसा निकालिनँ नि त।
अब तिमीले रेला गरे हो भने अब त्यही कुरा हो होइन।
आदर्शले निकाल्दा मैले निकालेको छैन होइन, आदर्शलाई पनि सोद्धा हुन्छ, तर मैले चाहिँ निकालिनँ। तर तपाईँले मलाई निकाले जस्तो कुरा गर्नुहुन्छ किन हो?
अब
होइन, अब त्यो भाइहरू चाहिँ अब त्यसो भन्दाखेरि चाहिँ उ हुनसक्छ होइन। सँगै बस्ने भएपछि
यार भाइ यस्तो होइन,
त्यही भएर
अलिकति केयर चाहिँ
सँगै बस्यो यस्तो अब विश्वासले सबैजना बसेको, अब साथी चाहिँ अब यस्तो गर्नु थालेपछि त अनि पैसाहरू लुकाउनु थालेपछि अरू अरू लुकाउनु थाल्यो भने त
सँगै बसेको तर किन होइन? अब होइन, तपाईँले मलाई चाहिँ अनि चोर जस्तो दाबी गर्दै हुनुहुन्छ।
मैले कहाँ त्यस्तो निकाल्नु त?
होइन, अब नभएपछि त अब तिम्रै हातमा यो पर्स भएपछि त अब दाबी त गर्नु पाइयो नि त।
के अनि पर्स हातमा हुनेले निकाल्ने भन्ने छ र?
होइन, अब अरूले त निकाल्ने कुरै भयो भने त पहिल्यैदेखि अब अरूले त अब यत्तिकै हामी छाडिराखेर जान्छौँ, अब तिमी
अनि अरूले पनि निकाल्न सक्छ नि त।
तिमीले
आएपछि चाहिँ यस्तो भयो होइन।
हामी दुईजना बसेको भए त्यो कुरा हुन्थ्यो दाजु,
पर्स हेरेको पनि रहेछ होइन।
होइन, हो हुनु त अब सबैजना बस्छौँ, तर पहिला थिएन क्या, त्यस्तो थिएन होइन।
तर मलाई पनि त्यसरी भन्न मिल्दैन नि।
कसरी मिल्दैन अनि तिमीले नै निकालेपछि यार। हामी यो त म त कन्फर्म छु तिमीले नै निकाल्यो, अब तिमीले नै पर्स हेऱ्यौ सबै गरिराखेपछि त तिमीले नै हो नि त, कि अरू कसलाई लाउनु र?
हो मैले त्यो दिन हेरेको, मैले सोधेको तपाईँलाई, तर त्यो पैसा निकाल्न मैले अस्ति नै भने होइन कति पैसा थियो भनेर।
होइन, थियोको कुरै छैन नि, अब तिमीले मतलब कति थियो थाहा हुँदैन नि त, मतलब कहिलेकाहीँ बिर्सिन्छ के हुन्छ, अनि अहिले त्यहाँनिर ब्यालेन्स हेर्दा थिएन, अनि त्यस्तो गर्नु पाइएन नि भाइ यार।
होइन, त्यो त अब विश्वास हुन्छ नि त, विश्वास भएपछि होइन
बरु सिधै अब छैन मसँग गाह्रो भयो दिनु भन्दाखेरि हामी सहयोग गरिहाल्छौँ नि होइन, साथीभाइहरूले सहयोग गर्न हामी तयार छौँ, तर त्यसरी फुत्तै हातबाट निकालेर गोजीबाट निकालेर अथवा पर्सबाट निकालेर पाएँ भन्दैमा त्यसरी नगर न भाइ यार।
मैले त्यस्तो गरेको छैन, कहाँ निकाल्नु अब, निकालेर के पाउनु? मैले निकालेको छैन, तपाईँले पनि डाइरेक्ट त्यसरी भन्नुहुन्छ होइन।
अब होइन, अब रेडा गरेर राखेको छौ भने अब निकाल होइन, अब अहिलेसम्म केही भएको छैन होइन।
अस्ति पनि सोधेको भए हुन्थ्यो, अस्ति सोध्नु भएन, डाइरेक्ट आज सोध्नुहुन्छ, चोरको कुरा अझ गर्नुहुन्छ कि।
होइन, हिजो अस्ति त मैले पर्सै हेरेको थिइनँ नि त, अब अहिले हेर्दाखेरि अब आज चाहिँ बाहिर जाउँला भनेर हेर्दाखेरि पर्समा पैसा छैन, थिएन, कहाँ थियो त?
त्यही दिन तपाईँले हेर्नु भएको थियो त, किन हेर्नु भएको थियो?
होइन, मैले त विश्वासले छ होला भने मैले त्यत्रो साह्रो वास्ता गरिनँ, अब कति साथीले पैसा निकाल्यो कि भनेर हेर्ने कुरो पनि
यहीँ थियो, यही मेरो छेउमा हेर्नुभएको, डाइरेक्ट चोर,
निकालेको भए हेर्दा उ गर्दा हुन्छ भाइ, हेर होइन, त्यस्तो गर्नु
भएन नि त।
डाइरेक्ट चोर जस्तो किन तपाईँ मैले निकालेको देख्नु भएको थियो?
हुँदैन।
होइन, नदेखे पनि त तिम्रो हातमा पर्स त थियो नि त मेरो।
देखे होइन, देखे त्यस्तै कुरा गर्नुहुन्छ त के?
अनि
हातमा पर्स हुँदा
चेक गर न अब त्यहाँनिर तिम्रो पर्समा गोजीमा
खै पर्समा तिम्रो पर्समा छ र
हातमा
हेरौँ, चेक गर्नु त मन गोजीमा छ होला।
यहीँ छ
होइन, अब उसको पर्स मैले चेक गर्दाखेरि फेरि के भन्नु होला भाइले होइन।
होइन किन अनि होइन, अब चेक गर्नु त पाइयो नि त, अब हुनसक्छ यहाँ
ल चेक गर्नु, त्यसरी थाहा पाउनु होइन मैले निकालेँ कि के गरेँ।
यहाँ त रहन्छ, कहाँ राख्यो होला नि? अब अर्काको पर्सबाट निकालेर अर्काले अर्काको चोरेर लगेपछि कहाँबाट होइन, अब पर्समा राख्ने कुरो पनि भएन, कहीँ गोजीतिर हाल्यो होला।
पर्समा त कसले राख्छ?
गोजीतिर खोज्नु नि त, गोजीतिर मेरो यो कपडा हो, त्यहाँ निकाल्नु खोजेँ
फेरि एक त चोरले चोर कहिले पनि भन्दैन क्या, होइन, चोरले चोर कहिले भन्ने कुरो नि हुँदैन। हेर अब निकालेको छौ त्यो पनि इमान्दार साथ देऊ होइन, यदि निकालेको छौ भने हो इमान्दारी साथ देऊ, दाइ भइहाल्यो गल्ती भइहाल्यो हामी माफ दिन तयार छौँ, नत्र अनि यसो गर्नु पाइएन नि भाइ यार।
होइन। मैले पनि होइन, मैले निकालेको देख्नु भएको थियो र मैले पर्स सम्हाल्दैन, त्यो मैले निकालेको कुरो कसरी प्रुफ हुन्छ ल भन्नु त? के देख्नु भएको थियो कि कसैले भन्नुपर्छ तपाईँलाई?
होइन, प्रुफ नभए पनि तिम्रो हातमा प्रुफ त तिम्रो हातमा पर्स थियो होइन, पर्स भएपछि त तिमीले निकाल्यो भने प्रुफ त त्यहीँबाट छ नि त।
त्यो पर्स
कि आदर्शीले बोलाऊ, आदर्शीले कि निकाल्यो त्यहाँ हुनुपर्छ कि
त्यो पर्स भेटेर ल्याउने मान्छेले पनि निकाल्न सक्छ नि त, मैले मात्रै निकाल्न सक्छु भन्ने के ग्यारेन्टी छ र?
होइन? अन्त कि आदर्शीले तिर्नु पऱ्यो कि तिमीले तिर होइन कि?
होइन, दुईजना मध्ये एउटाले तिर्नु पऱ्यो नि त,
अब त्यस्तो गर्नु पाइएन नि भाइ।
के होइन, हो त्यो पनि कुरा, तर मलाई मात्रै पेलेर हुन्छ त, आजलाई पनि भन्नुपर्छ नि त्यो कुरो।
दुईजना मध्ये एउटाले तिर क्या तिमीले।
होइन, अब तिमीले नै भन न, अब तिमीले मतलब होइन तिमीले नै पर्स मतलब टिपेर मेरो पर्स ल्याएपछि त अब तिमीले नै निकालेको हो भनेर त अब कसलाई अरू त कसलाई लाउने कुरै भएन।
अब फर्स्ट कुरा त पहिलो कुरा त आजसीलाई सोध्नु
त्यहाँदेखि कसैले चलाएको पनि थिएन, हामी बाहिर जाँदाखेरि त्यो निकालेको कुरो तिमीले होइन। अब छैन अहिले मसँग छैन, मैले चोरिनँ भने त चोरले चोर कहिले पनि भन्दैन म चोर हो लु समाऊ भनेर भन्ने कुरो पनि भएन।
होइन, चोरले चोर भन्दैन भन्दै अब डाइरेक्ट अनि भन्नु त त्यसरी
होइन छैन, यदि होइन अब मैले अब पर्स छोडिराखेको तिमीलाई नै हो, तिमीले नै पाएपछि होइन, तिमीले नै दिएपछि तिमीले नै हेरेको थियौ, फेरि गनेको थियौ, यहाँ नभएपछि त कसले लाउनु?
म चाहिँ के भन्छु भने लिएको छ भने
के फल्ना पर फल्नाले चोरेर लग्यो भने त, अथवा उसले त लुकायो भने त।
सँगै बस्ने भएपछि झगडा गर्नु हुँदैन होइन।
होइन। यस्तो हो नि त, आजसीले टिपेर ल्याएको हो, मैले त यहाँ सम्हालेको मात्रै हो। त्यसपछि पैसा गन्दाखेरि थिएन, 50,000 पैसा नोटै थिएन। तपाईँले अझ फेरि भन्नुहुन्छ नोट थियो, फेरि मलाई डाइरेक्ट चोर हो भन्नु आजसीले पनि निकाल्न सक्छ नि त त्यो।
अब तिमीले अब लुकाएपछि त कहाँ यहाँ नोट हुने कुरै भएन, पहिला गोजीमा लायो होला अनि कहाँबाट अब तिमीले पहिला लुकायो अनि त्यहाँबाट अनि यहाँनिर हेर्दाखेरि अनि केही अनि अब रिस नगर भाइ, अब यस्तो चोर्ने काम नगर होइन। बरु होइन चाहिएको छ भने होइन बरु भनौँ हामी दिन तयार छौँ होइन, तर यस्तो खालको पर्सबाट निकाल्ने यताउता गर्ने नगर के।
रिस नगराइ होइन, किन मसँगै पैसा त त्यो चाहिनको लागि किन खर्च हुन, किन अरूले निकाल्नु
होइन सबै इमान्दारी थियो, साथीहरू सबै इमान्दारी छन्, तर तिमी चाहिँ अलिकति खै त्यस्तो देखिएन यार। अब पर्समा पैसा नभएपछि त अब तिमीलाई नै लाउने भयो, किन भन्दा तिम्रै हातमा पर्स थियो अघिल्लो हप्ता चाहिँ मैले दिइराखेको कुरा, अनि अब अहिले नभएपछि त तिमीले लाउनु पऱ्यो नि यार।
हो?
अनि अब फाल्टो मान्छे को आएर अब हात लगायो त कि मैले लुकाएर तिमीले ब्लेम त लाउने कुरो पनि भएन।
तपाईँले दिनु पर्स तपाईँले दिनुभएको र यो आजसीले भेटेर बाटोमा ल्याएको, बाटोमा कसैले पनि निकाल्न सक्छ नि त, त्यो ग्यारेन्टी छ र मैले चोरेको भन्ने?
बाटोमा कहाँ तिमीले हातमा दिइराखेको कुरो
मलाई नै चोर सम्झे त के थियो र कारण ल भन्नु त।
होइन। अब पर्स तिम्रै हातमा भएपछि त कारण त त्यही भइहाल्यो नि त। अनि फेरि एक त चोरले चोर मैले राखेको छु, मैले लुकाएको छु भनेर त आफ्नो नराम्रो कुरो छोपाउनुलाई त कति गरिन्छ गरिन्छ नि, चोरिसकेपछि अथवा लुकाइसकेपछि त त्यस्तो भएन नि भाइ यार। त्यस्तो नगर न बरु होइन त्यो ठिकै छ, तिमीले चाहिँ बरु चाहिएको छ यताउता भने दाइ सकिएन यताउता मलाई के हेल्प चाहियो भनेर भन न, हामी यताउता मिलेर दिइहाल्छौँ यार।
के भयो यति साह्रो हल्ला चाहिँ किन गरेको?
यार यहाँ ए मेरो यो पैसा हराएर यार 50,000 केटाले अब अस्ति पर्स दिइराखेको यार।
होइन, उहाँले देख्नु भएको थियो, मलाई चोर लाउनुहुन्छ के मैले निकालेको देख्यो।
अनि उसले नै टोकेर लग्यो भनेर चाहिँ रामदाईले कसरी कि प्रुभ हुनु पर्यो, त्यत्तिकै त भन्न पाइएन होला नि त।
कस्तो प्रुफ अनि पर्स उसलाई दिइराखे अनि 50,000को नोट छैन भनेपछि अब कसलाई भन्नु अनि?
बाटोमा मैले बाटोमा भेटेर ल्याएको आज छिले के मैले निकालेको ग्यारेन्टी छ र?
मिल्ने कुरा गर्नुपर्छ होइन।
किन अब ग्यारेन्टी नै तिम्रै हातमा भएको कुरोलाई ग्यारेन्टी त्यहाँदेखि हुन्छ क्या?
तपाईँ म डाइरेक्ट चोर जस्तो भन्नुहुन्छ, मैले देखेँ जस्तो भन्नुहुन्छ कि कसरी देखेँ तपाईँलाई भन्नुपर्छ कि तपाईँले पनि देख्नुपर्छ नि त यो मैले चोरेको भनेर।
अनि के अनि पैसा निकालेर हात यसो गरेर ल्याउनुपर्छ त यतातिर, अनि पिट्नु खोजे जस्तै यार।
पिट्न होइन, तपाईँहरू
होइन, चोर लाउँदाखेरि त अलिक अप्ठ्यारै भयो नि त अनि, होइन?
चोरी छुट्छ चोर लाउँदाखेरि चाहिँ के
होइन नि त,
कि डाइरेक्ट देखेर लाउनु पर्यो होइन भने यसरी तोकेर नलाउनु कि प्रुफ छ भने मात्रै लाउनु, साँच्ची कुरा
तपाईँले देख्नु भएको छ? डाइरेक्ट देख्नु भएको छ र?
अब प्रुफ त यही त हो नि।
गरेको।
अनि अब यो पर्समा पैसा छैन, पर्स उसको हातमा थियो भनेपछि कसरी प्रुफ? के अनि क्यामेरा राखेर यहाँदेखि चोरेर लगेको भनेर यसरी के सिसी क्यामेरा राखेर अनि दिन हामीले
कहिले अस्ति उता बाहिर जाँदाखेरि चाहिँ उसलाई राख्न दिएको?
के दुईजना मिलेको थियो क्या हो रोजानी
होइन होइन, बाहिर
दुईजना मिलेर तिमीहरूले त्यस्तो गरे हो?
दुईजना मिलेको कुरो मैले त आजसम्म नि म यत्रो भएँ त्यस्तो त कुरै नगर्नु।
जाँदाखेरि चाहिँ
नत्र यहाँ पैसा छैन अनि तिमीले चाहिँ फेरि अनि उसको सपोर्ट लिइरहेछौ, कस्तो कुरो गरेको?
त्यस्तो नियतको मान्छे यहाँसम्म आइपुग्छ
अनि कि तिमीसँग मिलेको छ भने त्यो भिन्नै कुरा हो
होइन नि त। अब चोर लाउने बित्तिकै भनेपछि त अलिकति व्यक्तित्वमा अलिक धक्का लाग्ने कुरा पनि त आयो नि त।
होइन? मतलब पर्स उसको हातमा भएपछि त अनि कहाँबाट चाहिँ अनि यो पैसा हरायो त?
होइन, यस्तो राम्रै सुन्नु न, यो पर्स चाहिँ अब तपाईँले बाहिर जाँदाखेरि डुल्न जाँदाखेरि
होइन, त्यो
के तिमीले लग्यौ किरण?
बाटोमा खसेको पर्स हो,
कस्तो बाटोमा राखे, त्यहाँ त राखेको
बाटोमा खसेको पर्स हो। त्यसपछि आज छिटो भेटेर ल्याएको, त्यसपछि मलाई दियो यो कसको पर्स हो भनेर।
होइन बाटोमा होइन, ऊ त्यहाँ अर्को कोठामा चाहिँ बिर्सेको हो क्या उसले।
कस्तो बाटोमा भेट्छ यहाँ बाहिरपट्टि राखेको।
मैले अनि एलियन कार्ड हेर्दाखेरि तपाईँको नाम फोटो सबै हेर्दाखेरि राम दाईको भनेर मैले ल्याएर यहाँ राखेको।
कस्तो एलियन कार्ड यार, अनि पैसा नभएपछि एलियन कार्डमा नलैजाऊ न, पैसा नभएको एलियन कार्ड पनि कुरो नगर न।
त्यही भएर मैले पैसा चाहिँ गन्ती गरेको नै हो।
एलियन कार्ड चाहिँ यसैमा छ होइन,
यसैमा छ,
के तिमीले लग्यौ त हो किरण?
पैसा मात्रै छैन।
कहाँ लान्छ म त्यस्तो? अहिलेसम्म कसैले म गाउँमा नि भनेकै छैन, राम्रै डाइरेक्ट आएर भन्नुहुन्छ।
अब देखेनन् होला, आज देखियो प्रुफ भएपछि अनि भन्यो।
फर्स्ट टाइम फर्स्ट टाइम
अनि कहिले चोरले सधैँ चोरिराखेको हुन्छ, तर एकचोटि मात्रै भेट्छ क्या चोरलाई, पक्राउमा एकचोटि पर्छ क्या।
कहाँबाट भइहाल्छ त्यो चोर्दाखेरि।
अब कतिचोटि चोरिसकेको हुन्छ, हिजो अस्ति काठमाडौँमा पनि त्यही भयो, त्यही अनुसारले गऱ्यो होला।
अरू भन्दा मलाई डाइरेक्ट त्यसो भन्नु हुँदैन नि त दाइ।
अब नभएर होइन किन त तिमीसँग
यहाँ रुममा चाहिँ, यहाँ रुममा अनि भाइ मात्रै बस्दैन, त्यहाँ अरू अरू पनि
रुममा अरू पनि
के अनि
बस्नुहुन्छ त नि। अरू
होइन, म त ऊसँगै गएको थिएँ नि त,
दाइले चोर्नु भयो नि,
राजदाई पनि बस्नुहुन्थ्यो, राजदाई पनि
हामी त सँगै गएको थियौँ नि त, ऊ मात्रै थियो नि त।
के तिमी मात्रै थियौ यहाँ रुममा चाहिँ?
बस्नुहुन्थ्यो, राजदाई हुनुहुन्थ्यो,
अन्त
तिमी मात्रै थियौ यहाँ रुममा चाहिँ?
राजदाईसँगै पर्ससँगै ल्याएको हो।
तर तिमीहरू दुईजना चाहिँ मिल्या जस्तो लाग्छ है मलाई चाहिँ भाइ।
तर डाइरेक्ट
तिनीहरू दुईजना मिलाए जस्तो लाग्यो।
तपाईँले मलाई चोर भन्नुहुन्छ।
होइन, मैले त
मलाई मिलेको, मैले त यहाँ म फोन गरिरहेको थिएँ अनि हल्ला चलिरहेको छ।
उहाँ होइन, उहाँ बाहिर हुनुहुन्थ्यो,
मैले फोन राखेर के को हल्ला हो यहाँ, केटाहरू के गर्दैछ भनेर चाहिँ म आएको। अनि कता म मिलेर तपाईँको पैसा म 50,000 होइन नि तपाईँलाई म 1 लाख दिउँला, तर तपाईँले के मेरो त्यो दाग लागेको
उहाँ बाहिर हुनुहुन्थ्यो।
दिने र लिनेको
इज्जतमा उ गर्न सक्नुहुन्छ?
होइन, यत्तिकै कुरा होइन नि त।
कुरा होइन भाइ, इमान्दारीको कुरा छ क्या यहाँ।
होइन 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 होइन, किन दिनु, नचोरेको किन दिनु?
अनि इमान्दार कुरा त गरेको त अनि।
दिएको चाहिँ चोर भइहाल्छ नि त, म दिँदै दिँदिनँ नि त।
यो 1 रुपियाँ भए पनि 1 लाख रुपियाँको 1 रुपियाँ चोरे पनि होइन, 1 लाख रुपियाँ त्यो फर्काए पनि त्यसको महत्त्व रहँदैन क्या, चोरको त्यो छापै रहन्छ क्या, चोर भन्ने कुरो त्यस्तो हो क्या।
होइन, भाइको कुरा अनुसार त उसले त मलाई पनि भने जस्तो लाग्यो होइन। हामी 7-8 वर्ष सँगै बसेको क्या, हामी 7-8 वर्ष भइसक्यो सँगै छौँ क्या होइन, एक पैसा हराएको छैन हामी।
एक छिद्रिङ पनि हराएको छैन, एक टक्का पनि हराएको छैन यार।
होइन त्यो त होला होइन, तर रुम मैले भन्न खोजेको चाहिँ डाइरेक्ट उसलाई नै तोकेर उसलाई नै नोटिस गरेर भन्दाखेरि चाहिँ अब रुममा त ऊ मात्रै थिएन नि त, अरू अरू पनि
8 वर्षदेखि सँगै बसिरहेको छौँ क्या हामी।
होइन
छ नि त
होइन, त्यो
पर्स त
अनि, होइन?
यस्तो हो, पर्स उसले समात्या भएर पो भनेको नि त।
उसको हातमा थियो नि त, अनि पर्स उसको हातमा भएपछि उसले हो भनेर हामीले त्यो गरे त। अब क्यामेरा सिसी क्यामेरा लगाएर उसलाई मतलब समाउने तरिकाले गरेर हामीले गर्नु सकिएन। अब हातमा उसको हातमा चाहिँ यो पर्स भएपछि त अनि कसले लग्यो भनेर भन्ने।
पर्स उसले भेटेर पर्स उसले दिएपछि तिमीले निकाले कि भन्ने कुरा मात्रै हो क्या।
अब तिमी पनि उसकै पक्ष लिन्छौ कि तिमीले पनि अब त्योमा बिचमा
होइन,
त्यसो त कुरै नगर्नु तपाईँले, म कसरी त्यसो गर्न सक्छु?
मिलेको हुनसक्छ। अनि के कसले हो त यो अनि खासमा कस्तो कुरो गर्छ यार केटाहरू यार।
मैले पैसा चोरेको छुइनँ, दिँदिनँ पनि होइन। अब तर किन चोर डाइरेक्ट तपाईँले भन्नुभयो?
तर मलाई चाहिँ यति यस्तो लाग्यो क्या, अब डाइरेक्ट चोर लाउँदाखेरि त अरे कसरी अब कोरियामा आएर यार महिनामा नेपाली 2 लाख 2.5 लाख
मलाई यस्तो लाग्छ होइन, डाइरेक्ट चलाउँदाखेरि त हुँदैन नि, कि एउटा प्रमाण हुनु पऱ्यो, एउटा चिज हुनु पऱ्यो कि चोरेको
के प्रमाण अनि फल्नाले
कमाइराखेको हुन्छ भने
प्रमाण हुनु पऱ्यो नि त।
चोर्दैछ भनेर के लिखितमा लिएर आउनु मैले कि क्यामेरामा अगाडि खिचेर चाहिँ यो प्रमाण हो भनेर मैले खिचेर आउनु?
अनि हुनु पऱ्यो नि त त्यो त। नि के
त्यो क्यामेरा राखिन्जेलमा त भन्दा त्यतिखेर समाइहाल्थेँ नि। एक हप्ता किन कुरेर चाहिँ मेरो पैसा हराए साथीले लग्यो होला भनेर मैले अन्दाज गरेर चाहिँ भन्नु परेको छ।
तपाईँ देखे जस्तो कुरा गर्नुहुन्छ कि अरू कसैले देखेर तपाईँलाई सुनाएको हुनुपर्छ?
हो लाउन कि देखेर मात्रै लाउन सकिन्छ,
ल डाइरेक्ट देखाउनु त।
देखेको होइन, मतलब पर्स त उसकै हातमा पुगेपछि
नत्र भाइ यत्तिकै तपाईँले जित्यो मेरो पैसा हरायो भनेर कसैको व्यक्तित्व चाहिँ खलल गर्न पाउनुहुन्न, साँच्ची भनेको मैले।
होइन, व्यक्तित्वको कुरो छैन केटा हो, तर के हो भने उसको हातमा परिसकेपछि त उसलाई शङ्का गर्नु त पाइयो नि त, के निकाल्यो भन्नु पाइएन।
होइन, उसलाई देखेकै भए त त्यो
तिमी चाहिँ अब उसकै पक्षतिर निकालेको छ कि छैन भनेर सोध न एकचोटि।
त्यसरी राम्रो तरिकाले सोध्नु न त अनि। त्यसरी मैले उसलाई पनि सोधिरहेको छु।
होइन, राम्ररी सोध्या हो, राम्ररी सोध्या उसलाई।
होइन, निकालेको छैन मैले भनिसकेँ तर अस्ति नै भनेको थिएँ नि त मैले।
होइन, चोरले फेरि चोर्या छु भन्ने भन्दैन के, इमान्दारी साथ मैले चोरेँ, तिम्रो पर्स निकालेँ अथवा तेरो पैसा निकालेँ भनेर कसैले भन्छ त?
के तिमीले कति कति खर्च, तिमीले कति कति कहाँ कहाँ खर्च गर्यौ हो, त्यो तिम्रो कति पैसा थियो त्यो तिमीले देखाउ त्यो यत्तिकै त्यस्तो त्यस्तो।
अनि त्यो कुरा हो नि त यार। अब गोजीमा राखे होला कहाँभित्र चेपेर अनि कहाँबाट निस्किन्छ त अहिले हिसाब त।
अब सँगै हिँडिबस्छ यताउता, उसले खर्च गरेको त थाहा पाइन्छ नि त।
खर्च थाहा भइहाल्छ नि त अस्ति नै।
गोजीमा राखेर राखेछ नेपाल जाँदा लगेर राख्यो होला।
अघि हामी हस्पिटल जाँदा उसले कार्डदेखि काम गरेर ल्याएको,
के त्यो 50,000 वन तिरेर मैले के पाउनु? के मेरो जिन्दगी बन्छ कि?
अब बन्छ भनेर त लग्यो होला नि, नत्र किन लान्थ्यो उसले?
त्यत्रो के मलाई त्यत्रोले के मलाई के एक रुपियाँ त्यो ऊ हुँदैन त्यो 50 वन।
बरु अझै माग होइन दिउँला होइन,
यहाँ आएर 2 लाख 2.5 लाख
होइन
इमान्दार रहेछ।
नेपाली
दिनु पर्दैन, मैले चोरेको पनि छैन, पैसा पनि तिर्दिनँ।
पैसा कमाउँछ अनि 50,000 वनमै चाहिँ उसले यत्रो धेरै इज्जत चाहिँ दाउमा लाउँदैन है।
त्यत्रो धेरै पैसा
म चाहिँ डाइरेक्ट भन्छु,
अब के थाहा त, अब भर्खर चिनिँदैछ साथी, अब दाउमा अब लाउँछ
कमाएर नि यत्रो 50,000मा के नाम छैन र
होइन
कि।
मैले सक्छु र नाम हाल्नु?
भर्खर अब यसो हो क्या, कसैलाई
होइन आउन हामी सबैलाई थाहा छ होइन, आउन भर्खर नयाँ भाइ आएको हो, उसको सबै कुराको बारेमा थाहा त हुँदैन हुन त,
यो हात खुट्टै चिलाइसक्यो हेरौँ, चोर्ने मान्छेको हात खुट्टा चिलाउनु थाल्छ हेरौँ।
तर त्यस्तो खाले चाहिँ मान्छे होइन जस्तो नि। अब हाम्रो ग्रुपमा यति छिटो घुलमिल भयो होइन, रमाइलो गर्न यता त्यता रेलासेला गर्न पनि ठिकै छ भने यति क्लोज भएर बसेको साथीहरूमा उसले त्यसो चाहिँ गर्न सक्दैन।
कहिलेदेखि चोर्ने मान्छे मात्रै चिलाउन थाल्दैछ भन तपाईँ पनि।
हुन चाहिँ म अर्काको व्यक्तित्वको ग्यारेन्टी म लिन सक्, मैले भन्न त दिनु न, अनि म ग्यारेन्टी त म लिन सक्दिनँ, तर यसरी डाइरेक्ट तोकेर चाहिँ नलगाउनु, किनभने त्यो नियतको चाहिँ मान्छे होइन जस्तो लाग्छ क्या।
तिमीले के ग्यारेन्टी लिन्छौ? उसको ग्यारेन्टी लिएको छ तिमीले? अनि के चोर्नै सक्दैन भनेर तिम्रो ग्यारेन्टी के छ? अब उसकै हातमा भएपछि त तोक्नु पऱ्यो कि तिमीले तोक्ने त? मैले
हामी उहाँ काम गर्दाखेरि पनि सँगै मेसिनमा यता त्यहीँ नजिकै गर्छौँ, यताउता
के मेसिनमा अनि पैसा राखेको छौ र त्यहाँ हराउँछ?
हरेक कुराहरू सेयर हुन्छ नि त, कस्तो खालको मान्छे हो भन्ने कुरा त चिन्न सकिन्छ नि त।
तिमी पनि रहेछौ यार, तिमी
अनि
होइन, उसले
पनि रहेछौ।
होइन मैले चोरेकै छैन नि
न्यु त उसले पो खोजिरहेको छ,
उसले के तिमी
त दाइले मलाई
तिमी
चाहिँ अनि अब उसको
चोर
चाहिँ किन भन्छौ त?
पक्ष तानेर चाहिँ तिमी अनि
मैले उसको पक्ष तानेको होइन, तर यसरी डाइरेक्ट तोकेर नलगाउनु, किनभने यहाँनिर आएर यत्रो कमाइरहेको मान्छे 50,000मा त इज्जत हाल्दैन होला नि त।
काम गाह्रो छ के छ, उसले लोभ लाग्यो होला 50,000 नोट देख्दाखेरि।
के अनि काम गाह्रो हुँदै म चोर्ने र पैसा काम गाह्रो छैन म यहाँ चोर्छु भनेर यहाँ
अब होइन
त्यही त हो,
यस्तो कुरा होइन भाइ,
हुन्छ नि त अनि
होइन उसले पो गर्यो त अनि बढीको त न्यु चाहिँ उसले गरेको खोजेको
यस्तो कुरा होइन, यदि तोकेर लाउँछ भने मुला के त अनि
होइन तोकेर लाउँछ नि के उसले लग्यो हो?
छ,
तिमीले के पर्स दिएको थियौ उसलाई?
भन, राम्रो क्लियर कुरा गर।
नत्र अनि के अनि उसले
उहाँ त हुँदै हुनुहुन्थ्यो होइन, मैले पर्स लिएको तर
सँगै थियो तिमीहरू?
हामी त सँगै गएको होइन र, अनि उसले पर्स कता छुट्यायो
आदेश होइन उहाँ
पछि दियो कि बा तिमीले अनि नभन है भनेर अनि के अनि तिमीले पक्ष यता लिएको जस्तो हो कि जस्तो छ त अनि
अनि मलाई चाहिँ दिन्छ, अनि म तपाईँसँगै गएको मान्छे मलाई दिन्छ अनि अचम्म
होइन पर्स चाहिँ आदेशले दिएको बाहिरदेखि कसको पर्स हो यहाँ छ भनेर। त्यसपछि मैले रामदाईको यो पर्स हो मैले किन निकाल्नु, मैले चोरेकै त छुइनँ, कसरी दिनु मैले?
निकाल्छ भने निकाल, नत्र अहिले फेरि बवाल होला नि। निकाल छिटो।
चोरेको त छुइनँ, मैले कसरी दिनु? तपाईँ कुरा गर्नुहुन्छ चोर लाग्दाखेरि।
मुला यत्रो चोर लगाउँदाखेरि अनि आँ गर्दै बस्छ।
अनि के अनि कुट्नु आउने त लु आउनु त अनि खेल्छ भने अनि कस्तो कुरो गर्छ कि तिमी आउँछौ?
होइन होइन म कुट्थेँ तर मैले कुट्थेँ तर दाइ हो त, म दाइसँग हात लाउँदिनँ।
खेल्ने त कुरा भइहाल्यो नि, तर समझदारीमा जानु पर्यो नि त कुरा।
अनि मतलब अनि के यत्रो भन्दा चाहिँ के हेरिबस्या त, के अनि कुट्नु छोप्नलाई अनि गरेको त अनि नचाहिँदो कुरो गर्छ यार।
तपाईँ डाइरेक्ट तोकेर लाउनुहुन्छ, ऊ मैले होइन भन्छ,
तर त उसले पो गरिरहेको छ।
अन्त भने उसैले चोर्या जस्तै,
अचम्म नगर्नु है हामीलाई।
होइन
उसैले चोरेर ब्लेम लगाए जस्तो यार।
हो म तपाईँको रुममा बस्दिनँ, म मेरो रुम फाल्टै छ होइन, तर पनि अचम्म त यसरी तोकेर लाउनु त भएन नि त।
सिरियसली कुरा गरिरहेको छ होइन,
यता आऊ तिमी, यता आऊ, यहाँ उभो, यहाँ उभो।
किन आउनु मैले चाहिँ आउने काम के,
अनि के अनि तिमीले दिनु खोजिरहेको छ नि?
म आउने काम छैन होइन, तर तपाईँहरूको विवाद थियो, म कलमा बोलिरहेको थिएँ, डिस्टर्ब भयो नि त।
उसलाई बरु उचालिरहेछ होइन। यहाँ सुन, यहाँ सुन, यहाँ सुन,
सुन्नु है, ग्रुपमा बसे पछाडि, यहाँ सुन्नु होइन, ग्रुपमा बसे पछाडि त एक अर्कालाई बुझ्ने कुरा पनि हुन्छ नि त। ल के भयो, म कलमा बोलिरहेको थिएँ साथी, रुममा बस्दा को हाफ रुममा बस्दाखेरि त को प्यान्ट
पेन्ट सेन्ट लाउनु छैन, त्यसै हाफ प्यान्टमा हिँडेको छ, त्यही किन्नलाई होला निकालेको दुईजनाले।
दुईजनै मिले त्यही भएर हो,
लगाएर को उ गरेर बस्छ अनि तपाईँहरू
के
दुईजनै मिले खासमा
पो बाहिर जान लाग्नुभयो अनि लगाएर बस्नु भएको होला।
प्र्याङ्क गरेको क्या हामीले?
उसलाई हामीले खासमा चाहिँ उसलाई गरेको होइन, ऊ पनि आयो,
अर्को पो आउँछ त यार, होइन क्या त्यस्तो, हामी मिलेर बसिरहेको छौँ।
हामी मिलेर बसेको छौँ होइन साथीहरू।
ए म त कति सिरियस होला भनेर साँच्चै सिरियस सोचेको थिएँ यार।
अर्को पो सिरियस लिन्छ त यार।
ए म त रुममा
क्यामेरा चाहिँ फेरि पनि बिग्रियो जस्तो छ।
तेरिका यार, ल के छ त अनि प्र्याङ्कमा परेकोमा हेरे त, तिमी पनि परिहाल्यौ त अनि।
ल आऊ त्यहाँ
म त आफै परेको
एउटालाई गरेको या एउटालाई गरेको। ल
हाई भन अब।
भन्नु चोर होइन भन्नु है, चोर होइन भन्नु।
चोर होइन है, उसले चोरे होइन, इमान्दारी छन्।
होइन। खासमा भाइले त्यस्तो गरेको नि होइन रहेछ, उहाँले पनि त्यस्तो भन्नुभएको होइन रहेछ।
ब्लेम गरेको होइन।
म चाहिँ कलमा बोलिरहेको थिएँ, साथीहरूको बिचमा चाहिँ यो के को एउटा विवाद आयो भनेर म बुझ्नको लागि आएको, अनि अब अलिकति प्र्याङ्क रहेछ।
कस्तो छ त अनि प्र्याङ्क कस्तो लाग्यो? यस्तो हुँदो रहेछ नि त प्र्याङ्क पनि।
यस्तो धेरै भिडियोहरू प्र्याङ्कहरू मैले युट्युबमा हेरेको थिएँ त आज आफै प्र्याङ्क भयो यहाँ।
हो
मैले नि म पनि हेर्थेँ, तर हाम्रै रुममा चाहिँ यसरी प्लान थियो होला भनेर चाहिँ मैले पनि सोचेको थिइनँ होइन।
ल कस्तो लाग्यो त अनि? एकदम मतलब मनबाट कस्तो चिसो पस्यो, कस्तो भयो
म त साँच्चै मुटु कामे यार,
रिस उठ्यो नि त।
रिस उठ्यो थियो। ल
अब हात हाल्नु भने दाइहरूलाई कसरी हात हाल्नु भनेर सोचिरहेको थिएँ नि त।
म त होइन, अब हातै हाल्छ कि जस्तो पनि लागिसक्यो, उफ्रिसक्यो केटाहरू।
अब त्यसरी तोकेर लाएपछि त अनि कुरा अलिक गम्भीर आयो नि त।
ल ल भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन? भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। फेरि पनि भेटौँला अर्को भिडियोमा। Bye bye, take care.
मेरो पैसा 50,000 बच्यो भन्नु न।